नमस्कार, तपाईहरुको जिज्ञासामा मेरो विचारको 57औं श्रृङ्खलामा यहाँलाई धेरै धेरै स्वागत छ। आज फरक खालको भनेको आज चाहिँ स्टक स्पेसिफिकको मात्रै मैले कुरा गर्नेछु र जेनरिक क्वेसनहरूको छुट्टै भिडियो ल्याउने छु, किनकि मैले त भर्खर सुरु गरेको त्यो एउटा त्यस्तो अवस्था बुझेर जेनरिक को भिडियो सधैँभरि जस्तो काम लाग्ने रहेछ अथवा 90% क्वेसनहरूले सधैँ काम गर्छ, तर स्टक स्पेसिफिकको चाहिँ केही दिनमै त्यो खासै काम लाग्दैन। त्यही भएर भिडियो मैले छुट्याएँ। सुरु गरौँ। म सधैँ जस्तै नाम नपढ्न पनि सक्छु, तपाईँहरू सबैजनालाई एकमुष्ट धन्यवाद दिन्छु, किनभने इन्डिभिजुअल धन्यवाद दिँदाखेरि समय धेरै जान्छ। विमल नेपालले गर्नुभएको छ भर्खरै एउटा कमेन्ट, त्यो चाहिँ मैले पढेर सुनाउँछु। आजको मेरो 23 तारिकको डेली नेप्से एनालिसिस हेरेर भन्नुभएको, यो टाइम भनेको लो क्यापबाट हाई क्यापमा सिफ्ट हुने बेला हो, स्मार्ट मनीहरूले आज त्यस्तै गरेको देखिएको छ। उहाँले भन्नुभएको सही हो, किनभने यस्तो यो इयर एन्डको अथवा फाइनेन्सियल इयर एन्डको नजिक आएपछि चाहिँ बोनस खान पाउने सम्भावना र क्यापिटल गेन दुवै हुन सक्ने छोटो समयमा भएकोले गर्दाखेरि स्मार्ट मनीहरू पनि त्यतापट्टि लाग्छन्। वर्षै पछिको धेरै जसो स्टडीले त्यही देखाएको छ। विष्णु प्रसाद पौडेलले भन्नुभयो, उहाँले मेरो भिडियोहरू हेरेर सल्लाह सुझाव कमेन्टहरू गरिरहन्छ। अब शर्मा पुन महत र पाण्डेले पनि यही हिसाबले घटाउने हुन् कि भन्नुभएछ। होइन, अब घट्न चाहिँ सक्छ। हेर्नुहोस्, घटाउन कसले जोड गर्दैछ त्यो कुरा पनि हुन्छ होइन, के न के नराम्रो न्युजहरूलाई जोडतोडका साथ ल्याएर घटाउने हो। तर मलाई चाहिँ लाग्छ यो क्रम भनेको सधैँ हो, यो छानबिन यस्तोहरू भइरहन्छ, त्यसको पछि लागेर कहाँ साध्य हुन्छ होइन। एसएबिबिएलको टार्गेट कति हो, ब्रोकर होल्डिङ कति छ, एनालिसिस दिनु सर भन्नुभएछ। ल, सबभन्दा पहिले हामी एसएबिबिएलमा जाउँ। त्यो दुईवटा कुरा सोध्नुभएको छ, एउटा त टार्गेट सोधेपछि हामीले यो चार्टमा गयौँ, अर्को उहाँले ब्रोकरको कुरा गर्नुभएकोले गर्दा हामी ब्रोकरमा पनि जान्छौँ। पहिले हामी तपाईँले ब्रोकर होल्डिङ भन्नुभएकोले गर्दा ब्रोकर होल्डिङमा गएँ। मैले चाहिँ ब्रोकर चाहिँ 3 महिनाको ब्रोकर होल्डिङ 3 महिनाको हेरेको छु है। यो सान्दर्भिक नै हुन्छ, किनभने यो मलाई लाग्छ 5 महिना जति भयो होला यो मार्केटमा आएको। सो यसरी हेर्दाखेरि चाहिँ सबभन्दा बेसी चाहिँ ब्रोकर नम्बर 69को होल्डिङ रहेछ होइन। अनि उसको होल्डिङ चाहिँ 21,000 किता छ, खासै धेरै छैन, हुन त सानो हो नि त कम्पनी, सबभन्दा धेरै भनेको 21,000 हो। र उसको एभरेज प्राइसिङ चाहिँ 1708 परेको छ र 42%को लसमा छ हेर्नुहोस् है। अब यहाँ को चाहिँ प्रफिटमा छ भन्दाखेरि प्रफिटमा भएको चाहिँ यहाँ देखाएन भनिसकेपछि अब आजको प्राइस हेरौँ। हो, त्यो घाटा हुने भइगयो नि, महँगो महँगो होल्डिङ छ क्या, सो महँगो होल्डिङ भएर घाटामा भएको हो, त्यो कुरा चाहिँ हामीले बुझ्यौँ। जस्तो यहाँ 69मा सबभन्दा बेसी होल्डिङ हो नि त, यही नै हो। एभरेज प्राइस पनि अघि हामीले देखिसक्यौँ। अब यसको टार्गेटको कुरा गर्ने भने यो प्रोफिटेबल ब्याङ्क छैन, त्यसले गर्दाखेरि म त भन्छु अब तपाईँसित आइपिओ छ भने पहिले बेचिसकेको हुनुपर्ने, यत्र अप्सन आए। अब यो अझै घट्दै जाँदैछ, यसलाई त कति घटेर जान्छ। अब आरएसआई 20सम्म आइसक्यो, योभन्दा कति घट्छ भन्नु होला। अब यो स्पिडोमिटर हो, त्यसले गर्दाखेरि यो यहाँ पुग्यो भन्दैमा घट्ने हुन्छ, अब घट्ने रोक्यो भन्न मिल्दैन। त्यसले गर्दा यसमा चाहिँ अब टार्गेट भन्नुभएको रहेछ, खोइ तपाईँले बाई गरेको भन्नुभएको छ र अहिलेलाई खासै टार्गेट भन्न सकिँदैन है यो यसको चाहिँ। अब त्यही भएर यदि तपाईँसित छ भने चाहिँ म हो भने चाहिँ यो 1200को एउटा बिन्दु एकपल्ट आउन सक्छ कि भन्ने कुरालाई चाहिँ मध्यनजर राख्छु। छैन भने चाहिँ म चाहिँ किन्दिनँ, यो एकदम रिस्की स्टक हो, कहाँसम्म जान्छ भन्न सकिएन, यसको हिस्ट्री पनि खासै छैन। 2600मा किन्ने हो। अब उहाँले नेप्से 2600 पुगेपछि किन्ने भन्नुभएको छ, त्यो पनि ठिक हो। त्यसरी घट्यो भने त 26, त्यही भएर मैले पैसा सबै नसक्नु होला, थोरै थोरै किन्नु होला भन्छु नि, पछि सस्तो हुँदा पनि किन्ने मौका त चाहियो नि त। ओके ल, दिनेश रिमाल उहाँले पनि मेरो भिडियोहरू हेरेर सर सल्लाह सुझाव कमेन्ट गर्नुहुन्छ। खै सर के भन्ने, किन्नेले पनि कति किन्ने, कुन एरियासम्म किन्ने, सधैँ किनिरहने कुरा पनि हुँदैन, अहिले त निरन्तर सब पहिले पहिले त जस्तो गर्ने हो। उहाँले भन्नुभएको अहिले स्थिति त्यस्तै छ। त्यसले गर्दा जस्तो मलाई पनि सोध्नुहुन्छ भने 30% क्यासमा बस्ने भनेको मान्छे मसित पनि अब क्यास घटेर चाहिँ 10% भन्दा पनि तल आइसकेको छ मेरै पनि। त्यसले गर्दाखेरि अब अवस्था अनुसार चाहिँ गर्ने हो। नाफा भएका स्टकहरू केही छन् भने बेच्दै पनि गर्नुपर्छ, कहिले कहिले त बेच्न पनि पाइँदैन। मैले आजको भिडियोमा पनि भनेको छु, मैले पनि आज एउटा स्टक चाहिँ बेच्छु भनिरहेको थिएँ, हिजै 5-6% नाफा भएको थियो र आज त्यसमा केही न केही अरू 2-3% बढिहाल्छ भन्ने सोचेको थिएँ, तर त्यो त उल्टै घट्यो, आज त घट्यो धेरै। म हुन त बजारमा बसेर हेर्न पनि भ्याइनँ आज, तैपनि मैले बेच्ने थिइनँ आज। एमएचसिएलको फन्डामेन्टल र टेक्निकल एनालिसिस भन्नुभएछ। पहिले म फन्डामेन्टलमा गएँ, यसो हेर्दाखेरि बुक भ्यालु थुप्रै घटिसकेको छ भनेको यसको यसले बोनस अहिले दिन सक्दैन, यसको घाटामा छ। अब पी रेसियो हेर्ने हो भने अहिलेको इन्कममा म पी रेसियो निकाल्छु, 343.9लाई डिभाइडेड बाई 10.4 गऱ्यो भने चाहिँ यो 33 पी हुन्छ। अब पी त त्यसरी हेर्ने हो भने हाइड्रोको पी यति चाहिँ नराम्रो चाहिँ होइन, तर अब यसले डिभिडेन्ड दिन सक्दैन, त्यसले गर्दा फन्डामेन्टली अब यहाँ हेर्नु न 80 करोडको छ, लो क्याप हो, अनि यो चाहिँ 9 करोड 71 लाख चाहिँ अहिले पनि लसमा छ भने चाहिँ डिभिडेन्ड कहाँबाट दिने। त्यसपछि अर्को कुरा चाहिँ यो भर्खर भर्खरै लकिन खुलेको रहेछ, यसले आजसम्म डिभिडेन्ड चखाएको पनि छैन कसैलाई भने चाहिँ अब अनि यो किन यत्रो प्राइस छ कहिले डिभिडेन्ड नहुँदा भन्ने कुरा चाहिँ यसको सायद प्रमोटर लकिन खुलेको यतातिर हुनुपर्छ, यता कतै यहीतिर हुनुपर्छ। अनि त्यसपछि अब यो तल बसेको पहिले चाहिँ अब यो प्रमोटर लकिनमा हुँदाखेरि चाहिँ सप्लाई कम भएर माथि माथि प्राइस थियो हेर्नुभयो भने डिभिडेन्डको लागि होइन, र अहिले एकदमै बटममै छ छन चाहिँ लगभग होइन। अब यसको बटम भनेको यति लगभग यही हो, अब त्यहाँ पुग्न पुग्न आँटेको छ। अब तपाईँसित छ भने बेच्ने त्यति ठिक हुँदैन, किन्न पनि अझै अब यो आज यदि तल आएको छ 335 330तिर आयो भने किन्ने हो र 350तिर बेच्ने हो, त्यस्तो खालको टार्गेटले काम गर्न सकिन्छ। नयाँ हात हाल्ने हो भने त म हो भने चाहिँ हाल्ने थिइनँ, मैले चाहिँ त्यति भने टेक्निकल्ली काम नलाग्यो, फन्डामेन्टली चाहिँ अलिकति अनौठो अनौठो लेभलमा छ। अझ तपाईँलाई मैले फन्डामेन्टलको अनौठो भन्न खोजेको के भने आरएसआई एकनासै हिँडिरहेछ। अब यहाँ हेर्नु भने एमएसिडीले बाई सिग्नल चाहिँ दिन खोज्दैछ, त्यो कुरा चाहिँ बुझ्न सकिन्छ। तर यो चाहिँ हिजो अस्तिको क्यान्डलको जोड हो, आजको क्यान्डलले चाहिँ त्यति राम्रो गति देखाएन। मनोवैज्ञानिक असर परेको हुनसक्छ भन्नुभएको छ, हो यस्तै नै हुन्छ क्या, घटाउनेहरूले यस्तै मौका खोज्छन्। जुरिम्बा हाइड्रो पावरमा प्रमोटर सेयर एप्लाई गर्दा के होला? ल यो चाहिँ मलाई थाहा छैन, भन्न खोजेको के भने मैले त्यो हाइड्रो पावरको विषयमा केही डकुमेन्ट कुनै केही पनि जानकारी छैन है त, मलाई केही जानकारी भएको भए भन्थेँ। फन्डामेन्टल स्टकहरू स्क्रिनिङ गर्दा हजुरले के के हेर्नुहुन्छ यसको बारेमा पनि भिडियो बनाउनु हुन अनुरोध। यो मैले अर्को यसो गर्छु ल, यसलाई चाहिँ मैले आज त मैले भन्दिनँ किनभने यो आज मेरो नन स्पेसिफिकवाला होइन, स्पेसिफिकवाला हो, म अर्कोपल्ट यसको कुरा पनि बनाउँछु है त। सर टिटिएलको प्रमोटर सेयर किन्न भनेर 3-4 पटक फोन आयो, यो तपाईँ झुक्किनु भयो, यो टिटिएलको प्रमोटर सेयर त कसरी किन्नु र, यो त लिस्टिङ भइसकेको छ, यो लकिनमा छ, किनबेच गर्न मिल्दैन। तर मलाई जहाँसम्म लाग्छ टिटिएल ग्रुपकै एउटा इन्भेस्टमेन्ट कम्पनी छ, त्यसको चाहिँ मलाई पनि फोन आएको आएकै गर्छ, तपाईँले त्यो भिस्तारा भन्ने जस्तो लाग्छ, त्यसकै कुरा गर्नुभएको होला, फोन गरे गर्छ, के गर्ने सर भन्नुभएको छ। अब तपाईँले त्यसको अध्ययन गर्नुपर्ने हुन्छ, मैले प्रमोटर सेयरमा के के अध्ययन गर्ने कुरा भनिसकेको छु। अब त्यो अध्ययन गर्दा तपाईँलाई चित्त बुझ्नु भयो भने तपाईँले किन्ने हो, अब मैले चाहिँ चित्त नबुझेर नकिनेको मेरो लागि चाहिँ, किन सबैलाई त एउटै हुँदैन नि त, त्यति चाहिँ मैले भने। प्रमोटर सेयर ओमेटो भेन्चर कम्पनीको सेयर, ओ यो भनेको चाहिँ कुन कम्पनी कस्तो मैले बुझिनँ है। अब एउटा म तपाईँलाई एउटा समग्रमा चाहिँ भनिदिन्छु, यो भन्ने त मलाई थाहा भएन ओमेटो भेन्चर भनेको के हो, तर तपाईँले कुनै कम्पनीको प्रमोटर सेयर किन्नुभएको छ र त्यो प्रमोटर सेयर चाहिँ यदि नेप्सेमा लिस्टिङ भयो भने नेप्सेमा लिस्टिङ भएर कारोबार सुरु भएको 3 वर्षपछि अहिलेको नियमले प्रमोटर लकिन खुल्छ, त्यतिखेर तपाईँले मजाले टिएमएसमा बेच्न पाउनुहुन्छ। तर अब पछि नियम चेन्ज भयो भने चाहिँ फरक कुरा हो है त। होइन दाइ, खाना आफै पकाउनु हो, परिवार हुनुहुन्छ नि, अनि पालो गरेर पकाउने नि, कहिले कसले कहिले, सधैँ त मान्छे एउटै मान्छे होइन, कहिले कतै घुम्न डुल्न अथवा कुनै काममा गइन्छ, जसले पनि पकाउने चलन छ हाम्रो घरमा। 10 किता एसओपिएलसँग 1100 किता म्युचुअल फन्ड साट्ने विचार गरेँ मैले, एकदमै है सही हो। ल एसओपिएल त बेचिहाल्ने हो, म अझ ढिलो नै भइसक्यो। एचआरएल हात्ती एन्ड सिएलआईको सेयर अनलकिङ भएपछि पब्लिक सेयरमा आउँछ कि प्रमोटर अलग्गै कारोबार हुन्छ? हजुरबाट जानकारीको अपेक्षा गर्दछु। ओके, म तपाईँलाई भनिदिन्छु, एचआरएल भनेको इन्सुरेन्स हो, यिनीहरूको प्रमोटर सेयर अलग्गै हुन्छ, त्यसले गर्दा प्रमोटर सेयरकै रूपमा रहन्छ, प्रमोटर प्रमोटर बिच मात्रै किनबेच हुन्छ अहिलेको नियमअनुसार। र प्रमोटर सेयर पनि पब्लिकमा कन्भर्ट गर्न सकिन्छ केही पर्सेन्टेज, त्यो रेगुलेटरको एप्रुभल लिएर, त्यो सर्टेन टाइममा, फेरि सबै होइन, त्यतिखेर उनीहरूले कन्भर्ट गरे पनि त्यो पब्लिकमा कन्भर्ट हुन्छ, नत्र भने सधैँ प्रमोटर हुन्छ यो इन्सुरेन्सको। हात्ती भनेको इन्भेस्टमेन्ट कम्पनी हो, यसको 3 वर्ष अब पुग्ने आँट्दैछ, यसको लकिन खुलेपछि प्रमोटर सेयर पनि पब्लिक छ र एउटै भएर कारोबार हुन्छ। सिएलआई भनेको इन्सुरेन्सको, यसको पनि अनलकिङ हुँदैन, यो एचआरएलको जस्तै प्रमोटरको प्रमोटर नै बसिरहन्छ। प्रमोटर सेयर दिनु हुँदैन किनभने उनीहरूको हजारौँ किता राखेर बजारमा उनी पुँजीपतिको नि आलिमनी हो, 100 किताबभन्दा माथि नपाउने हुनु पर्यो। यो NI 31 को विषयमा नयाँ अपडेट यस्तो हुन्छ, यो भनेको रेगुलर हुने अथवा यो त ओपन इन्डेड म्युचुअल फन्ड हो, त्यसले गर्दा चलिरहन्छ, यसमा केही नयाँ छैन है। तपाईँले किन्न पनि सक्नुहुन्छ, नकिन्न पनि सक्नुहुन्छ, त अध्ययन गर्दै गर्नु होला। खालि एउटै कुरा बुझ्नुपर्ने कुरा के भने नेप्सेका टप 31 कम्पनीहरूमा मात्रै यसको इन्भेस्टमेन्ट हुन्छ। हरेक 6 महिनामा ती 31 कम्पनीहरू स्टिल टपमा छन् कि अर्को नयाँ टपमा आएर त्यसमध्ये कुनै उछिटिए, त्यो कुरा हेरेर एडजस्ट गर्ने भनेको छ। Hello sir, please reply. NIC Asia क्यापिटलबाट life time demat लिएको 999मा, तर डेट जम्मा यस्तो हुन्छ, यो डेट पछि एक्सटेन्ड गरिदिन्छ है। मलाई पनि पहिले त अझ त्यो कति 5 वर्ष कि 3 वर्ष मात्रै राखिदिएको थियो, मैले सोद्धाखेरि त्यो सर्टेन त्यहाँ रेस्ट्रिक्सन छ अरे डेट राख्नलाई, उनीहरूले पछि त्यसलाई एक्सटेन्ड गर्दै लान्छौँ भनेको छ। मैले त्यसै गरेर चित्त बुझाएको छु है, त्यही हिसाबले मैले पनि त्यसरी लाइफ टाइम गरेको छु। ओके, यहाँ उहाँले भन्नुभएछ पोर्टफोलियो म्यानेजमेन्ट र रिस्क म्यानेजमेन्ट कसरी गर्ने एउटा भिडियो बनाउनु भन्नुभएको रहेछ। यसलाई चाहिँ मैले काटेर यसलाई राखेँ, किनभने यहाँ त यसलाई बनाउनु मिल्दैन। म यसको पनि कुनै दिन 2400 जनाको लागि बजार खेलाडीले त्यस्तो गरेको हो, सब डुब्ने हो, 4 जना उँभो लाग्ने बजारको नाम नेप्से हो, सो नेपाली मार्केट is जुवाघर भन्नुभएछ। उहाँले भनेको पनि ठिकै हो, मैले जुवाघर हो होइन भन्ने विषयमा धेरै कुरा गरिसकेँ। अनि अर्को कुरा चाहिँ मेरो भनाइ चाहिँ के भने 2400 पनि जान सक्छ, तर हाम्रो लागि कसैले बढाइदिन चाहिँ बढाइदिँदैन, यो कुरा चाहिँ सबैले आफ्नो लागि गर्ने हुन्। एक नम्बर तरिकाले घटाउने बढाउने रोल गर्नलाई मिल्छ भन्ने चाहिँ मेरो भनाइ हो। र घट्छ भन्ने पनि सम्झिनुपर्छ, बढ्छ भन्ने पनि सम्झिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। नमस्कार, युपिसिएल फन्डामेन्टल कस्तो छ, होल्ड गर्ने मन छ लङ टाइमको लागि? यहाँ उत्तर पनि दिनुभएको छ एकजनाले। टोटल 8-9% बोनस दिँदै आएको कम्पनी हो, ठिकै छ, तर योभन्दा राम्रो अरू स्टक पनि छन् बोनसको लागि। ओके, ल म अब उहाँले भनेको मेरो हिसाबले हेरिदिन्छु, उहाँले पनि हेर्नु भन्नुभयो होइन। यो टेक्निकल्ली एकदमै बाई गर्ने ठाउँमा आएको छ, इन्भर्टेड ह्यामर बनेको छ यहाँ तल आएको बेलामा, र यसलाई चाहिँ बेच्न 400, अझ 400 नै नपुगे पनि अब 350 भनेपछि 10% नाफामा बेच्न त खासै गाह्रो देखिएन, तैपनि 400सम्म बेच्न सक्ने जस्तो टेक्निकल्ली देखियो। र अब यो एकदमै बटममा आएको हुनाले किन्ने जोन चाहिँ देखियो टेक्निकल्ली। अब हामी जाऊँ यसको फन्डामेन्टल कसो छ, युपिसिएल है। युपिसिएल अहिले त मैले केही पनि राम्रो देखिनँ, जम्मा इपिएस चाहिँ 1 रुपियाँ छ। अब यो किनेर त के नै हुन्छ र, पहिले 2 रुपियाँ हुँदा 162 यसको पिई थियो भने पी रेसियो नै 300 भन्दा माथि हुने जस्तो देखेँ। अब यसको हिस्ट्री हेर्नु भने यसले पहिले बोनस चाहिँ दिएको छ, त्यो कुरो मलाई थाहा छ, तर अहिले त राम्रो देखिनँ। यहाँ हेर्नु है त, यहाँ कहिले भन्दाखेरि यही गत वर्ष नै यसले बोनस दिएको छ सेप्टेम्बरमा 9%। अब जस्तो यहाँ तपाईँलाई म एउटा कुरा देखाउँछु, यो साल राम्रो गरेन भने नि यसले बोनस दिन सक्ने हुन्छ। यसले भन्नाले कम्पनीहरूले कसरी हेर्नुपर्छ भन्दाखेरि यसको 2 अर्बको क्यापिटल छ, यसको 28 करोडको रिजर्भ थियो, तैपनि यसले पोहोरको साल डिभिडेन्ड दिएछ 9%। र यसले के गर्यो त, सबै यसले डिभिडेन्ड बाँडेन, राखिरह्यो फ्युचरलाई। र यहाँ 28 करोड छ, यहाँ हेर्नु भने अहिले 37 करोड Q3मै भएको छ भनेपछि Q4मा त यही तालले हो भने त 50 करोड नाग्छ। भनिसकेपछि त यसले डिभिडेन्ड मजाले दिन सक्छ। 2 अर्बको चाहिँ यसको क्यापिटल छ। अब त्यसरी उसले दिन चाह्यो भने रिजर्भबाट दिन सक्यो, आम्दानी चाहिँ कम छ। ल त्यो कुरा मैले भने र किन्ने बेला भए पनि भनेर अघि उहाँ मित्रले भनेको यो जस्ता राम्रा छन् भन्ने कुरा उहाँले लेख्नुभएको छ, त्यसमा म पनि सहमत चाहिँ गर्छु। तर अब फेरि ग्यारेन्टी राम्रो चाहिँ कुन चाहिँ हो त योभन्दा भन्नुभयो भने चाहिँ त्यो भन्न चाहिँ गाह्रो हुन्छ, भन्न सकिँदैन, भन्न मिल्दैन है त। रेन्जिङ मार्केट नै जान्छ होला। ठिक, उहाँले भन्नुभएको ठिक हो। उहाँले यो धेरैपल्ट यो क्वेसन सोधिसक्नुभयो। हुन चाहिँ मैले यो आज नदिने, मैले यो लेखेर राखिसकेको छु होइन, एकैछिन मैले पहिले लेखेर कतै राखेको हुनुपर्छ। हो, मैले यहाँ राखिसकेको छ, उहाँले दोहोऱ्याउनु भएको, त्यसले गर्दा मैले उत्तर यसमा दिइनँ। तपाईँलाई म पछि त्यसको छुट्टै त्यसको मात्रै भिडियो बनाउँछु है त। एचडिएल 1154 बाई गरेछ, टार्गेट कति हो? ओके ल तपाईँलाई म यहाँ निकाल्दा निकाल्दै भन्छु, एचडिएलको हिस्ट्री हेर्नु भने यसले मान्छेलाई एकदमै लाखबाट करोड रिटर्न दिएको कम्पनी चाहिँ हो होइन। यहाँ एकपल्ट यति तल आएको रहेछ 1098, यो 1100सम्ममा हामीले किन्न पाएको भए यो कसरी यहाँसम्म हेर्नु न, यहाँ थियो एकैचोटि यति लोबाट कारोबार सुरु भयो अनि यहाँ माथि गयो, फेरि अर्को दिन यही लोबाट कारोबार भयो, फेरि यो माथि गयो। यो त कसैले जिस्केर बनाए जस्तो क्या मार्केटले भन्दा पनि यस्तो त एकदम रेयरली तपाईँले देख्न पाउनुहुन्छ। र जसले यहाँ किन्नुभयो उहाँहरूलाई बधाई छ, उहाँहरूले त यहाँ बेच्दै पनि 5% नाफा गरिसक्नुभयो। र उहाँले भन्नुभयो 1154, यसलाई एकदमै राम्रो हो। अझै तपाईँले यसमा एभरेजिङ गर्दै यो तलसम्म 1130 30सम्म आउँदा पनि मजाले एभरेजिङ गर्दै आउन सक्नुहुन्छ। तल झऱ्यो भने त जति किने पनि हुन्छ भन्ने लाग्छ। र यसको बेच्ने चाहिँ पहिलो टार्गेट 1220 हो, यसको पहिलो टार्गेट 1220 हो। तर मार्केट ओभरअल सुध्रिँदा र यसको रिजल्ट अझै Q4मा राम्रो आउने सुईको पायो भन्दा यो चाहिँ माथि 1300तिर जानलाई खासै गाह्रो छैन भन्ने कुरा मैले भन्छु। उहाँले सोधेकोमा केही अरू कुरा छ? फन्डामेन्टल्ली यो ठिकै कम्पनी हो, इतिहास हेर्ने हो भने त एकदमै राम्रो, सबै हिसाबले हेर्दा ओह्रालो लाग्ने देख्छ। तपाईँले पनि 2680 भन्नुहुन्थ्यो कुनै समयमा हो। यो यस्तो उहाँले भन्नुभएको विष्णु सरलाई त मैले जहिले पनि एकदमै मान्छु, किनभने उहाँले एकदमै डिटेलमा मेरो भिडियोहरू हेर्नुहुन्छ, कमेन्टहरू गर्नुहुन्छ, एकदम खुसी लाग्छ। मैले के भनेको थिएँ भने जब यो बजार चाहिँ माथि गएर 2750तिर जब पुग्छ त्यसपछि 2680 भनेको धेरै तल्लो स्टेप हुन्छ भनेको थिएँ नि। तर अब अहिले आएर चाहिँ के भयो त भन्दाखेरि तल झऱ्यो नि त, त्यसपछि 2680को कुरा त्यसरी आउँछ। र म कसै कसैले भन्नुहुन्छ अस्ति यस्तो भनेको तैँले जे पायो त्यही भनिस्, त्यस्तो हुँदैन क्या। त्यही भएर टेक्निकल एनालिसिस भनेको डेली हेर्नुपर्ने चिज हुन्छ र तपाईँले बुझिदिनु हो, धन्यवाद। सर दोर्दीको बारेमा भनिदिनुहोस् न प्लिज भन्नुभएको छ। फन्डामेन्टलबाट हेर्नु ल, फन्डामेन्टल यसको ठिक छैन, बुक भ्यालु त पुरै छ, तर इपिएस पहिले नेगेटिभ थियो, अहिले बल्ल 0.83 भएको छ। अब यसको रिजर्भमा टन्नै पैसा रहेछ र डिभिडेन्ड दियो भने अलगै कुरा हो। अब 2 अर्ब क्यापिटलमा जम्मा 11 करोड यसको छ रिजर्भ, अहिलेसम्म बोनस दिएको छैन। फन्डामेन्टली मैले यसलाई राम्रो भनिनँ। अब हामी जाउँ टेक्निकल्ली। तर यो धेरै एकदमै भनौँ न ट्रेडरहरूले चलाइरहन्छन्, मैले पनि यतातिर कतै ट्रेड गरेर राम्रै नाफा गरेपछि फुत्त बेचेको हो। अब यो एकदमै घट्दैछ र अझै घट्न सक्ने सम्भावना देख्छु मैले होइन। अब यसको अर्को घट्ने टार्गेट भनेको 245सम्म आउने जस्तो देखिन्छ अहिले तत्कालै टेक्निकल्ली हेर्दाखेरि चाहिँ। अनि त्योभन्दा पनि तल भने चाहिँ पछि हेर्न सकिन्छ। र अब तपाईँले किन्नु भइसक्यो भने बेच्ने टार्गेट चाहिँ नजिकैको 280-81तिरको टार्गेट चाहिँ राख्नु होला, त्योभन्दा माथि चाहिँ अहिले टार्गेट राख्नु हुँदैन। यो टेक्निकल्ली मार्केटमा प्ले गर्ने हो। नर्मल्ली यस्ता लो क्याप भएर अथवा ट्रेडरहरूले चलाउने स्टकहरू भनेको चाहिँ अब यो असार साउनमा अलिक कम चल्छन्, अहिले चाहिँ फन्डामेन्टल बरु हाई क्याप पनि चल्छन् है त। अहिले एडिबिएल र एनटिसी किन्दा के हुन्छ भन्नुभयो होइन, एडिबिएल अब यसको पहिले म फन्डामेन्टल हेरेपछि सँगै जोडेर कुरा गर्छु ल। एडिबिएलको कुरा गर्ने हो भने मलाई चाहिँ प्राइस चाहिँ यसको सस्तो छ 942 हो, तर यसको घटेछ नि त। पहिले इपिएस 23.61 हुँदा 13 थियो, अब त यसको त खतम भएछ नि त। यो साल त यो त ओह्रालो लागेको टाइपमा देखियो। 307.5 डिभाइडेड बाई 9.42 गर्दाखेरि 32। अब 32 त खासमा यो ब्याङ्किङमा त एकदमै महँगो है, यो फन्डामेन्टली मैले राम्रो देखिनँ। अब यसको ब्यालेन्स सिटमा केही पैसा बाँड्नलाई पुरानो छ त भन्दाखेरि रिटर्न अर्निङ पैसा चाहिँ रहेछ यसको। अब पोहोर के गर्यो यसले हेर्नु त, पोहोर पनि बाँडेछ यसले, 3.9 क्यास गरेर 13% राम्रै बाँडेको रहेछ। र अब हेर्नु त यसरी हेर्नुपर्छ क्या। अब जस्तो त्यो बाँड्दाखेरि उसित कति पैसा थियो भन्दाखेरि उसको इयर एन्डमा चाहिँ रिटर्न अर्निङमा 2 अर्ब 87 करोड हुँदाखेरि उसले 13% बाँडेको रहेछ। अब यो पल्ट पनि यसरी हेर्दाखेरि 2 अर्ब जति पुर्याउन सक्ला कि अब फोर्थ क्वार्टरमा राम्रो हुन्छ, त्यो भयो भने फेरि यसले 8-9% त प्रफिट बाँड्ला, रिटर्न अर्निङमा छ। यो रिजर्भ भनेको चाहिँ म्यान्डेटरी हो, यसबाट चलाउन मिल्दैन। त्यो हिसाबले पुरानोबाट बाँड्ला भनेर चाहिँ ठिकै देखियो, नत्र भने इन्कम चाहिँ खत्तम छ। प्राइसको कुरा गर्ने हो भने अलिकति माथि छ। अब यो 300 भन्दा मुनि किन्ने स्टक हो किन्दाखेरि होइन, यस्तो हुन्छ 290तिर किन्न पाउने चाहिँ टार्गेट ठिकै हुन्छ। अलिकति हेर्नु, अब घट्यो भने यतातिर आयो भने अथवा 295 भन्दा यो पनि यो अघि मैले एउटा हेरेको एचडिएलकै जस्तो भएको रहेछ, दुवै दिन तलबाट सुरु गरेर माथि हुने। अब अलिकति एभरेज रेन्ज हेर्ने हो भने त अहिले पनि ठिकै ठाउँमा छ होइन। प्राइस हेर्नु त यो लाइनमा बसेको र तपाईँले बेच्दाखेरि चाहिँ 320तिर अथवा 25तिर बेच्न सक्नुहुन्छ नि त। त्यो हिसाबले ठिकै ठिकै छ ट्रेड गर्ने हिसाबले, र झुकिएर अलिकति बोनस पनि दिइहाल्छ कि भनेर च्याखे थाप्ने टाइपले चाहिँ हुन्छ। तर अब योभन्दा राम्रो धेरै स्टकहरू भएको बेलामा यतातिर किन झुन्डिने भन्ने चाहिँ हुनसक्छ है। एनटिसी पनि भन्नुभएको थियो, एनटिसी भनेको अदरमा पर्छ। इपिएसबाट हेर्ने भने एनटिसी 1 नम्बरमा छ, पीबाट हेर्ने हो भने पनि अहिले 1 नम्बरमै छ। पहिले यसको 33 वटा इपिएस थियो, अहिले 46 छ, भनेपछि अहिले त अझ यो पी रेसियो एकदमै राम्रो भयो जस्तो लाग्यो। 849 डिभाइडेड बाई 46.47, ओहो यस्तो राम्रो, 18 20भन्दा मुनिको पी रेसियो भनेको एकदमै राम्रो हो। तर यसमा कुरो बुझ्नुपर्ने चाहिँ के छ भने सरकारले यसको सेयर बेच्ने भन्दैछ, त्यो हो भने चाहिँ सप्लाई धेर भएर पछि चाहिँ प्राइस घट्छ।
तर यो लटको बोनस चाहिँ छिटै बाँड्न पर्ने हुन्छ। अब यो असारभन्दा अघि त सरकारले सेयर बेच्दैन, त्यसले गर्दा यो सालको बोनस खान पाउने सम्भावना हुन्छ। र यो यसरी घटेको, यहाँ माथि भएको यसरी घटेर आएको कारण पनि त्यही नै हो कि अब सप्लाई बढ्छ, त्यसपछि हामीले यसमा खासै कमाइ गर्न सक्दैनौँ भनेर हो। हुन्छ, डिभिडेन्ड खाने हिसाबले किन्नलाई राइट टाइम देखिन्छ टेक्निकल्ली पनि। एनएलआइसीको बाई गर्ने टाइम भएको हो कि नै? लङ टर्मको लागि 758 बाई गरियो सर, कति टार्गेट राख्ने? बाई गरि नै सक्नुभयो होइन, ठिकै छ। पहिले अब बेच्ने हिसाबले क्यापिटल गेनको हिसाबले हेरौँ, उहाँले कतिमा बाई गरे भन्नु, 758 बाई गरियो। आज घट्यो केही छैन, त्यो त घटबड त भइरहन्छ नि। अब योभन्दा माथि चाहिँ यसलाई लान सकिँदैन, अहिलेको रेन्जमा 790 तिर बेच्नुपर्छ, किनभने सप्लाई आउँछ भन्ने कुरा मैले देखेँ अहिलेको अवस्थामा। र तपाईँलाई लाइफ इन्सुरेन्स हो, इपिएस पनि अब यसको पहिले जस्तो छैन क्या, अरूको जस्तो राम्रो छैन। हेर्नु त खै त एनएलआइसी कहाँ गयो, यहाँ पुगिसक्यो, जम्मा यति थोरै छ। अनि यो त गाह्रो छ है। अब यसले डिभिडेन्ड, फेरि इन्सुरेन्सहरूको डिभिडेन्ड कति दिन्छ भन्ने क्यालकुलेसन गर्न एकदमै गाह्रो छ है, अरूको जस्तो सकिँदैन विचार गर्नु होला। यिनीहरूको चाहिँ कस्तो हुन्छ भने यिनीहरूले म्यान्डेटरी रिजर्भ राख्नुपर्छ, त्यसपछि यसको इन्कमहरू हुन्छ, थुप्रै कुराहरू एडजस्ट गरेपछि त्यही भएर यिनीहरूको डिभिडेन्ड घोषणा पनि ढिलो हुन्छ र डिभिडेन्ड पत्ता लगाउन एकदमै गाह्रो हुन्छ। यसमा चाहिँ अहिलेको लागि चाहिँ लङ टर्मको लागि सोच्न मन लागेन, यति महँगो सेयर 6 रुपियाँ इपिएस भएको, त्यति मात्रै भन्न चाहेँ। टेक्निकल्ली अघि तपाईँलाई मैले कुरा गरिसकेँ। यसले पहिले धेरै मान्छेलाई एकदमै धनी करोडपति बनायो, तर अब अहिले चाहिँ अलिक गाह्रै छ। एसएमबी हल्ला छ भन्नुभएछ, सायद केही होला। सर मेरो विनलग वित्तको एपिओ छ, थोरै थोरै घटि नै रहेको छ, यसलाई के गर्दा ठिक होला? यसो गरौँ है, अब एपिओ भनेपछि जम्मा 10 किता छ, अब म चाहिँ हो भने बेच्नु भनिहाल्छु सिधै नै होइन, अहिले त्यो चाहिँ कुरा मैले गर्दैन तपाईँलाई। तर अब फन्डामेन्टल्ली कहाँ छ भन्ने कुरा हेरौँ भनेर हेर्न खोजेको। डब्लुएनएलबी फन्डामेन्टल्ली पनि यो अलिकति खस्केको जस्तो देखियो, पी रेसियो 74 छ, यो त्यति राम्रो गतिविधि देखाएन यसले मेरो लागि चाहिँ, तैपनि यहाँ तपाईँलाई म देखाउँछु। यसको रिजर्भ एन्ड सरप्लस 8 करोड 43 लाख, यति सानो कम्पनी छ, अनि यसमा 2 करोड 68 लाखको चाहिँ पैसा रिजर्भमा छ। तर अब यो रिजर्भ चाहिँ म्यान्डेटरी रिजर्भ पनि यसै हुने भएकोले गर्दाखेरि यसबाट बोनस छुट्याउन अहिले गाह्रो भयो। 2022 देखि बोनस बाँडेको छैन, यसलाई होल्ड गर्ने होइन, बेच्नुपर्ने कम्पनी फन्डामेन्टली देखियो। अब यता टेक्निकल्ली चाहिँ के देखिन्छ, फेरि एपिओ भएकोले गर्दा तपाईँलाई घाटा छैन, त्यसले गर्दा किन पो होल्ड गर्नु भन्ने कुरा आउँछ। तर यस्तो रहेछ, एकदमै बटममा छ, त्यसले गर्दा यो यस्तो घटेकोलाई नबेच्नु त केही दिन पर्खिनु, यसो यो 1400 माथि गएपछि बेचे पनि हुन्छ। तर अब यो 10 किता हेरिरहन अल्छी लाग्छ भने चाहिँ मतलब बेचिदिए पनि हुन्छ। खासमा एपिओ आइपिओका होल्ड गर्ने चिजै होइन। एनएमएल बिबिएल कस्तो छ हजुर? इपिएस 17 रुपियाँबाट घटेर 4 रुपियाँमा झऱ्यो। यो 180 रुपियाँ बुक भ्यालु भनेको एकदमै राम्रो। पी रेसियो इपिएस 17 हुँदाखेरि 33 थियो भनेपछि अब यहाँ 4मा झरेपछि त यो त खत्तमै भइहाल्यो। कति त्यो पनि हेरिहालौँ, 570मा रहेछ, डिभाइडेड 4.18, 136 भनेपछि एकदमै महँगो पर्यो। माइक्रो फाइनेन्सको चिज यस्तो महँगो कम्पनी किन्नै पर्दैन, योभन्दा राम्रो बल्ले बल्ले कति छन् कति छन् है। ए सरी, तपाईँले के बेच्न सोध्नुभएको थियो कि के थियो, कस्तो छ मात्रै भन्नुभएको रहेछ। त्यसले गर्दा यो किन्ने चिज होइन, म हो भने किन्दिनँ, यो एकदम अहिले तल तल झर्दै गएको छ भन्न चाहेँ। यदि तपाईँसित अलरेडी छ र बेच्न खोज्नुभएको हो भने चाहिँ अलिकति बढेको बेलामा यसलाई बेचिदिए हुन्छ, 600तिर बेच्न पाउनुभयो अहिलेको बेला भने हुन्छ। योभन्दा राम्रा स्टकहरू भएका बेला किन नराम्रोमा छिर्ने भन्ने मेरो भनाइ रह्यो। भोलिबाट माथि जाने हो गुरु भन्नुभएको छ, भोलि पनि वात्तै भोलि यो आजको पुरै रिकभर गरेर जान पनि सक्छ, किनभने यो चाहिँ त्यसरी लामो समय घट्ने गरी आएको होइन। यो चाहिँ एउटा हल्लालाई मान्छेहरूले चाहिँ अझ बढाएर यो कित्ता खोज्ने दाउ भन्छ नि हामी नेपालीमा, त्यही नै हो। र इन्टरनेसनल मार्केटमा पनि यस्तै हुन्छ, हामी नेपाली मार्केट डुबाए भन्छौँ नि, कसले अर्काका लागि काम गर्छ होइन, त्यो तपाईँहरूले पनि बुझ्नुभएको छ। सबैले आफ्नो लागि काम गर्ने हो, कसैलाई मुन्ट्याएर घोक्र्याएर किन्न बेच्न लाउँदैनन्। यो ट्र्यापमा पार्ने टेक्निक हो र उनीहरूले त्यसै गरेका हुन्। जस्तो मैले पटक पटक भने, मैले पनि आज एउटा स्टक बेच्छु भनेको थिएँ, त्यो घटेपछि मैले बेचिनँ। हुनु चाहिँ म दिउँसो बजारमा पनि बसिनँ, तर बेच्नको लागि मैले यसो 5 मिनट 10 मिनट समय त निकाल्न सक्थेँ होला, तर यो घटेको बजारमा बरु किन्ने चाहिँ कुरा गर्ने हो। सायद भोलि नै पनि बढ्न सक्छ तपाईँले भन्नुभएको जस्तो, नत्र भने एक दुई दिनमा बढेरै जाने हो भन्ने अझै पनि लाग्छ। सर्वोत्तमको सेलिङ टार्गेट एकजना सरले 2200 पनि भनिदिनु भएछ, धन्यवाद। अब म सर्वोत्तमलाई हेरौँ मैले कति देख्छु, किनभने मैले सर्वोत्तम चाहिँ नहेरेको कैयौँ महिना भयो। यो कमेन्टमा पनि सर्वोत्तम आएको छैन क्या, यो धेरै समयदेखि, मसित त छैन नै होइन। सर्वोत्तमको एउटा कुरा म हेर्छु ल, यसको कतै प्रमोटर लकिन खुल्ने बेला भएको त होइन भन्ने पो मलाई त शङ्का लागेको थियो। अब धेरै भयो नि त नहेरेको, त्यो भएर यसको विषयमा जानकारी भएन क्या, कसैले सोध्नु भएन। अब 8 महिना बाँकी रहेछ भनेपछि अब यो 8 महिना भन्ने बित्तिकै यो घट्ने तयारी सुरु भएको है, किनभने यो माथि माथि भएको स्टक तल तलतिर झर्दैछ। उहाँले के भन्नुभएको थियो, सेलिङ टार्गेट भनेपछि यहाँले अलरेडी किनिसक्नु भएको छ भन्ने बुझ्नुपर्छ। अब धेरै यो 6 महिना 8 महिना भनेको प्लेयरका लागि चाहिँ धेरै हो। उनीहरूले 1 महिना अथवा कहिले कहिले त 15 दिन छ प्रमोटर लगइन खुल्न भने पनि त्यो 15 दिन अगाडि पनि झ्याप्पै बढाउँछन् क्या आफ्नो बेच्नलाई विभिन्न टेक्निक गरेर। तर तपाईँले चाहिँ यो कम्पनी राम्रो छ, त्यसले गर्दा बेच्ने टार्गेट म हो भने चाहिँ यही 870 माथि चाहिँ बेच्नलाई टार्गेट गर्न सक्थेँ अहिलेको माहौलमा चाहिँ। त्यति चाहिँ मैले पर्खिन्थेँ, किनभने अहिले बेच्ने बेला त होइन, यो त एकदमै बटममा छ, बरु यो चाहिँ किन्ने बेला हो। तर फेरि बेच्न चाहिँ याद गर्नुपर्छ, 8 महिना छ, त्यसले गर्दाखेरि नेक्स्ट 3 मन्थमा चाहिँ यसलाई बेचेर निक्लिनुपर्छ र त्यो 3 to 4 मन्थमा त्यो पाइन्छ पनि, किनभने अबको बोनस घोषणा गर्दाखेरि त्यो पाउने सम्भावना हुन्छ। अहिले एकदमै बटममा भएर यो चाहिँ बेच्ने भन्दा किन्नेपट्टि जोड गर्ने हो। अब हामीले आज यहाँ 2200 लेख्नुभएको छ मित्रले, मैले चाहिँ मेरो कुरा भनिदिएँ त माथि नै जान्छ भन्नुभएको छ, एकदम सही हो। ओके, उहाँले भन्नुभएको छ 2700 भन्दा माथि जाने एकदम सम्भावना छ। एकदम यो मलाई जहाँसम्म लाग्छ, मेरो पनि विचार चाहिँ के हो भने यो 3000को बिन्दुको आसपाससम्म त अथवा 3000 माथि नै पनि जान सक्छ यो। तर यो चाहिँ कहिले भन्दाखेरि साउन भदौसम्ममा जान सक्छ, अथवा नयाँ मान्छेहरू प्रवेश गरे पनि अहिले जाला, तर अलिक त्यति मान्छेहरूको इन्ट्रेस्ट छैन क्या अहिले। यो अघि उहाँले सोध्नु भएको थियो पोर्टफोलियो म्यानेजमेन्टको, मैले कपी गरेर राखिरहेको छु, म छुट्टै यसको लागि भिडियो स्टक म्यानेजमेन्टको एउटा पोर्टफोलियो उहाँले नै भन्नुभएको, धेरैपल्ट भनिसक्नुहुन्छ बिचरा, म यसलाई सकेसम्म प्रायोरिटाइज गर्छु। सही कुरा हजुर, आइपिओ आउन पर्छ मेरो विचारमा, महिनामा 5वटा जति चाहिँ आउनुपर्छ आइपिओ, घरमा बसी बसी कमाइ हुन्छ। उहाँले भन्नुको पनि ठिकै हो होइन, 5वटा लगभग 5वटा त भ्याउँदैन होला, किनभने दुईवटा आइपिओ एकैचोटि आउने चलन छैन, एउटा बन्द भएपछि भनेपछि 4वटासम्म चाहिँ आइपिओ आउन सक्छ, भ्याउँछ। अब त्यति साह्रो नभए पनि आइपिओ चाहिँ आउनै पर्छ, मेरो भनाइ चाहिँ त्यही हो। तर अब कस्ता आइपिओ ल्याउने भन्ने चाहिँ प्रपर खालको चाहिँ एउटा पोलिसी प्रोसेस चाहिँ हुनुपर्छ, सबै जो पाए त्यसले आइपिओ पाउनु हुँदैन भन्ने कुरा चाहिँ हो। ओके, उहाँले यो ठिक छ, उहाँलाई चाहिँ हैरान नमान्नु होला भन्नुभएछ होइन। तपाईँहरूले प्रश्न सोध्नु भएकै कारणले गर्दाखेरि म अडिएको छु, त्यसले गर्दा मैले अन्यथा लिन्न, बरु मैले माफ माग्नुपर्छ, किनभने यति धेरै प्रश्न हुन्छन् मैले त्यो उत्तर दिएर भ्याउँदिनँ र मैले कसैलाई बायस नभइकन खास गरिकन आइडी पनि नहेरिकन मैले क्युमा फर्स्टमा जुन आउँछ त्यसलाई हेरिरहेको हुन्छु। इन्ट्राडेको बारेमा यस्तो छ, नेपालमा अहिले इन्ट्राडे छैन र मैले गर्ने गरेको र अरू थुप्रैजनाले गर्नुहुन्छ है इन्ट्राडे। उहाँहरूले गर्ने गरेको टेक्निक चाहिँ के हो भने तपाईँसित पहिले भएको खातामा भएको चिजलाई किन्ने। मान्नुहोस् तपाईँसित अब तपाईँलाई मनपर्ने स्टक भनौँ, अथवा अस्ति मैले तपाईँलाई देखाएकै थिएँ सिएचडिसी, मैले के गरिरहेको थिएँ त्यो भिडियोमा तपाईँले हेर्नुभयो भने मैले आज बिहान सिएचडिसी किनेँ, मसित अलरेडी खातामा सिएचडिसी थियो, 1 महिना 2 महिना 5 दिन अघि किनेको, जे भए पनि मेरो बकाइदा डिपी लिस्टमा देखाइरहेको थियो, मसित थियो। र मैले बिहान के गरेँ, आज बढ्छ होला जस्तो लाग्यो, त्यसपछि मैले 100 किता बिहान सिएचडिसी किनेँ, अनि बेलुका 3% भन्दा अलि माथिले बढ्यो 2 बजेपछि मैले 100 किता बेचेँ। अब मैले आज बिहान किनेको त मेरो खातामा आएकै छैन, इन्ट्राडे त भयो, किनभने आज मैले 100 किता किनेँ, 100 किता बेचेँ, त्यसको जति नाफा भयो मेरो पकेटमा गयो, मेरो जति किता थियो त्यति ब्यालेन्स रहिरह्यो नि त भोलि पर्सि खातामा आएपछि त त्यो हो। र इन्ट्राडे त्यसरी भयो। र तपाईँले फेरि मेरो त्यही किताब बेचेको हो भनेर सोध्नुभयो भने त त्यो किताबसित त हामीलाई के मतलब, जुन भए पनि एउटै हो नि त, हजारको नोट मेरै हजारको नोट दिए कहाँ यो अर्को नम्बरको दिएको भने जस्तै हुन्छ। त्यसले गर्दाखेरि अझै पनि कति मित्रहरूले मलाई भनिरहनुहुन्छ तपाईँको इन्ट्राडेको अझै कुरा बुझिएन भनेर। र क्लियर कुरा चाहिँ के भने तपाईँसित अलरेडी खातामा आजका मितिमा बेच्न योग्य भइसकेको, तपाईँले टिएमएसमा हेर्दाखेरि देखाइसकेको किता किन्नु पर्यो र त्यो कितालाई चाहिँ सस्तोको बेला किन्ने, महँगोको बेला बेच्ने। र तपाईँले के पनि हुनसक्छ भने यो चाहिँ बजार एकदमै घट्दैछ, आज मजाले घट्छ जस्तो लाग्यो भने, जस्तो आजको बजारमा तपाईँलाई बिहान चाहिँ आजको बजार घट्छ जस्तो लागेको थियो भने तपाईँले इन्ट्राडे कसरी गर्न सक्नुहुन्थ्यो भने तपाईँसित भएको किता बिहानै 100 किता, एक्जाम्पल भनेको 100 किता बिहानै बेचिदिने बिहानको भाउमा, अनि आज त घट्यो नि त, घटेपछि पछि तपाईँलाई 20 रुपियाँ 50 रुपियाँ अथवा 2-3% कति घट्यो, 4-5% पनि घट्यो कतिवटा, अनि त्यतिखेर त्यही किता किनेर राख्नुभयो भने के भयो, तपाईँको किता किता बराबर हो, तपाईँको ब्रोकरसित तपाईँको पैसा ब्यालेन्स रह्यो नि त, बेचेको पैसा धेर आयो, किन्दाखेरि अलिक थोरले पुग्यो, त्यो पैसा तपाईँको इन्ट्राडे भयो। मेरो विचारमा यतिले मैले कुरा क्लियर गर्न सकेँ होला। अझै बुझिएन भन्नुभयो भने मलाई इभन फोनै गरे पनि हुन्छ।
ओके, आजलाई यति नै गरौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने अर्को भिडियोमा फेरि भेट्छु। सकेसम्म तपाईँको जिज्ञासाहरूलाई पनि ल्याउने प्रयास चाहिँ मैले गरिरहन्छु। त्यतिन्जेलका लागि बाई।